मेरी छोरी र नातिनी मसँगै आएर बसे, या भनौँ मलाई नै चिन्ताको हिसाबले मैले उनीहरूलाई आफूसँग राखेँ। करिब बिहाको 11 वर्ष भइसक्यो। 11 वर्षपछि पहिलो पटक होला छोरी यति लामो समय मसँग बसेकी छे, मेरी नातिनी मसँग बसेकी छे। त त्यो एउटा आफूलाई नै असाध्यै हार्ट वार्मिङ एक्सपिरियन्स भन्छौँ नि, त्यो भइराखेको छ। साथसाथमा हो लेखनलाई मैले अगाडि बढाएँ। केही कविताहरू एउटा मैले धेरै दिनदेखि सिद्ध्याउँछु त्यो पुस्तक भनेर राख्या हिन्दी कविताको थियो, त्यसलाई मोटामोटी मैले कम्प्लिट गरेँ। केही छोटा सर्ट स्टोरिजहरू लेख्न भ्याएँ। कोरोनालाई नै लिएर दुईटा गीत लेखेँ, एउटा जेम्स प्रधानले र राज सागरले छुट्टा छुट्टै कम्पोज गरेर त्यो आइ पनि सकेको छ, टेलिभिजनहरूमा एफएमहरूमा बजिरहन्छ। एउटाहरू न्यू बज्राचार्यले कम्पोज गर्दै हुनुहुन्छ। त यो 8 हप्ता करिब सृजनात्मक रूपमा पनि मेरो लागि अत्यन्त फलदायकै रह्यो भन्छु म। सुरुमा त प्राइभेट हस्पिटलहरूलाई अलिक गाह्रो नै थियो। गाह्रो इन the sense चिकित्सकहरूमा पनि यसको बारेमा चेतनाको अलि लेभल कमै थियो, सबैको लागि नौलो विषय। त्यसको अलावा यो भयावह परिस्थितिसँग जुझ्नलाई आवश्यक व्यक्तिगत तपाईँका सुरक्षा सामग्रीहरूको पनि प्राइभेट सेक्टरसँग थिएन कुनै पनि किसिमको, किनभने गभर्मेन्टसँगै त्यो बेला एक धेरै कम थियो र संयोगले नर्विकले अलिकता सामान झिकाएर केही गभर्मेन्टलाई उपलब्ध गरायो, केही आफूसँग जगेडा राख्यो, जसले कुनै पनि चिज कुनै पनि बेला त्यस्तो स्थिति सिर्जना भयो भने त्यसलाई प्रयोग गर्न सकियोस्। त नर्विक केही हदसम्म आफूलाई सुरक्षित ठानेर बसेको थियो। हामी चाहिने प्रोटेक्टिभ गियरहरूमा को हिसाबले पनि हामी इक्विप्ड छौँ, डक्टर्सहरूको हिसाबले इक्विप्ड छौँ, इक्विपमेन्ट टेक्नोलोजीको हिसाबले इक्विप्ड छौँ भनेर हामी आफैमा पनि सन्तुष्ट थियौँ कि हामी कुनै पनि चिज त्यस्तो आइपऱ्यो भने सजिलैसँग चाहिँ हामी त्यसलाई काबुमा लिन सक्छौँ भन्ने। त्यही बेला नै हामीले प्राइभेट सेक्टरहरूले चाहिँ बिरामीहरूलाई फिर्ता पठायो भन्ने पनि व्यापक जनगुनासोहरू आए। एफएनको तर्फबाट हामीले अनुगमन पनि गऱ्यौँ। केही ठाउँहरूमा त्यो डेफिनेटली त्यस्ता घटनाहरू घटेका पनि रहेछन् र त्यसको अझ डेप्थमा जाँदाखेरि कारण एउटै कि व्यक्तिगत सुरक्षा सामग्रीहरू उपलब्ध नहुँदाखेरि त्रास चाहिँ एउटा देखियो। डाक्टरहरूलाई पनि या तपाईँको व्यवस्थापकका साथीहरूलाई पनि जब कुनै चिजको जानकारी अलि कम भए बेलामा त्यो चिज अलि ठुलो नै, त्यसको स्वरूप हामी अलि विकरालै देख्छौँ। जब त्यो चिजसँग त्यसलाई चिन्दै जान्छौँ, त्योसँग चाहिँ हाम्रो अलिकता घुलमेल अलि बढी हुन्छ अनि वास्तवमा के रहेछ भनेर बुझ्या जस्तै विगत मलाई लाग्छ कि 4-6 हप्तामा त्यस्ता किसिमको कुनै पनि घटना घटेको छ जस्तो मलाई लाग्दैन कि प्राइभेट सेक्टरले बिरामीहरू फिर्ता पठायो। अपवाद हुन्छन्, हेर्नुहोस्, अपवाद होलान्, अपवाद हुन्छन् पनि, अपवाद छन् पनि। त्यस्तोलाई एफएनले नेपाल सरकारसँगै अपिल गर्छ कि त्यस्ताहरूलाई कारवाही पनि हुनुपर्छ, जसले गर्दाखेरि अरूहरूले पनि नसिहत प्राप्त गरोस् र एफएन पनि त्यो कार्यमा सघाउन चाहिँ तयार रहेको छ। अहिलेको बेला स्वास्थ्य सरकारी अस्पताल को हो, प्राइभेट अस्पताल को हो भन्ने गौण विषय हो। अहिले स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ कि सकिन्न भन्ने प्रमुख कुरा हो र निजी क्षेत्रको अस्पताल पनि राष्ट्रकै सम्पत्ति हो, राष्ट्रकै नीति निर्देशन अन्तर्गत बसेर काम गरिरहेको संस्था हो र गर्छ पनि। त्यसरी हामी अगाडि बढ्ने कार्यक्रममा गइराखेका थियौँ र गभर्मेन्टले पनि ठिक छ, पहिलो फेजको फिभर क्लिनिक सञ्चालन गर्न प्राइभेट सेक्टर हस्पिटलहरूलाई जिम्मेवारी पनि दियो र त्यही फिभर क्लिनिक सञ्चालनकै क्रममा केही ठाउँमा यी प्रब्लमहरू आएका, बिरामी चाहिँ फर्काइदिएका प्रब्लमहरू आएका हुन्। त्यसकारण अहिलेको बेला सरकारी अस्पताल र निजी अस्पताल भन्ने छुट्टा छुट्टै छैन। भावनात्मक रूपमा पनि एकतर्फी रूपमा नै हामी एकै आसमा गएका छौँ। प्राइभेट सेक्टरले बेग्लै ढङ्गबाट पनि तपाईँको सेवा पुर्याइरहेको छ। फिभर क्लिनिक सञ्चालन गरेर आइसोलेसनमा गरेर गरि नै राखेको छ। चैत महिनामा नेपाल सरकारले निर्णय गरिदियो ल प्राइभेट सेक्टरले चाहिँ सबै बिरामीहरूलाई 20% बिलमा छुट गरिदिनु। सबै प्राइभेट सेक्टर अस्पतालहरूले त्यसलाई आत्मसात गरे र त्यो सुविधा उपलब्ध गराए। अहिले अब गभर्मेन्टलाई हामीले पनि आफ्नो माग राखेका छौँ कि PCR गर्न प्राइभेट सेक्टरहरूलाई पनि दियो भने अहिले प्राइभेट सेक्टरले आफ्ना बिरामीहरूको PCR गर्न गभर्मेन्टमै पठाइराखेको छ। त्यसले गर्दाखेरि गभर्मेन्टको क्यापेसिटीमा त अलिकता ह्रास त आयो, प्राइभेट सेक्टरको काम पनि गभर्मेन्टले गर्नुपर्ने भयो। कमसेकम प्राइभेट सेक्टरको प्राइभेट सेक्टरले नै गर्न पाएको भए गभर्मेन्टले अझ बढी कम्युनिटी ट्रेसिङ गर्न सक्थ्यो कि। तर अब गभर्मेन्टको डिसिजन एक स्टेप अगाडि त गएको छ, गभर्मेन्ट हस्पिटलहरूले नै पेड टेस्टहरू पनि गर्ने भन्ने कुरा सायद गभर्मेन्टले प्राइभेट सेक्टरलाई पनि त्यसमा समेट्ला भन्ने आशा गरेको छु मैले। रेट तोकेको गभर्मेन्टले छ जस्तो मलाई लाग्दैन। गभर्मेन्टले चाहिँ डिफ्रेन्ट अस्पतालहरूलाई जहाँ चाहिँ PCR अहिले टेस्टिङको फेसिलिटिज छ त्यहाँ आफ्नो इन्फ्रास्ट्रक्चर अनुसार चाहिँ तोक्नु भनेको। त्यो भन्नुको अर्थ के हो भने कहीँ तपाईँको PCR portable PCRले सेवा दिइरहेको छ, कहीँ तपाईँको लेभल 2 को चाहिँ मोलिकुलर ल्याबै स्थापना भएको छ। त्यसकारण मोलिकुलर ल्याब भएका जुन तपाईँको लेभल 2 या लेभल 3 का जहाँ PCR test हुन्छन् त्यसको रिएजेन्ट कस्टै महँगो हुन्छ, पोर्टेबल PCR को रिएजेन्ट सस्तो हुन्छ। त त्यसकारण गभर्मेन्टले ल है तिमीहरू जुन किसिमको टेस्ट दिन्छौ त्यो हिसाबले रेट चाहिँ आफ्नो निर्धारण गर्नु भनाइ चाहिँ गभर्मेन्टको हो। त्यसलाई हामीले त्यो रूपबाट नै बुझ्नुपर्छ जस्तो लाग्छ। रह्यो प्राइभेट सेक्टरमा पनि दुई ठाउँमा त अलरेडी लेभल 2 का PCR testing फेसिलिटिजहरू छ नै, त्यसलाई अहिले अब खालि गभर्मेन्टले स्वीकृति दिनुपर्ने छ र केही अस्पतालहरू चाहिँ PCR टेस्टको चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ जोड्न चाहिँ तयार भएर बसेका छन्। किनभने तपाईँको लेभल 2 को इन्फ्रास्ट्रक्चर जोड्नलाई लामो समय लाग्दैन, हप्ता दिनमा त्यो ल्याब तयार हुन्छ। पोर्टेबलै गर्ने हो भने त आजको भोलि चलाए पनि भयो हो। यसमा एउटा कुरा चाहिँ हामीले के ध्यान राख्नुपर्छ भने यसका प्रोटोकलहरू सेन्ट्रल ल्याबले जुन तपाईँको तोकिदिएका छन् त्यसलाई चाहिँ फलो गर्ने, यसका रेकर्डहरू राख्ने सिस्टम, कन्फिडेन्सियालिटीका सिस्टम, किनभने पेसेन्ट कन्फिडेन्सियालिटी यसमा सबभन्दा अहम सवाल हुन जान्छ। यी सब चिजको चाहिँ या अनलाइनै तपाईँको चाहिँ रिपोर्टिङ गर्ने सिस्टम राख्नुपर्ने हुन्छ कि यी सबै विभिन्न यी प्रक्रियाहरू हुन्। यसको बारेमा गभर्मेन्टले डेफिनेटली प्रोटोकल बनाउँछ नि होला जस्तो मलाई लाग्छ। केही अस्पतालहरूले आफ्ना कर्मचारीहरू केही कम गरे होलान् या केहीको चाहिँ तपाईँको ड्युटीको आवर मिलाए होलान्, तर तलब नदिकन कसैलाई या यो अहिले बिचमा चाहिँ ठुलो सङ्ख्यामा कर्मचारीहरूलाई हटाउने त्यस्तो अहिलेसम्म कसैले पनि गरेका छैनन्। गाह्रो साह्रो भए पनि अहिलेसम्म थेगेर बसेका छन्। तर यही चिज कन्टिन्यू गर्न सक्दैनौँ। अझ 1 महिना या 2 महिना गर्नु पर्यो भने अस्पतालहरूमा ठुलो समस्या आउँछ र उसले तलब पनि खुवाउन सक्दैन। त्यो चाहिँ एकदमै यो हामीले बुझ्नुपर्छ, सबैले बुझ्ने कुरा हो यो। किनभने अस्पतालले तलबै खुवाउन नसक्ने गरिकन भोलि बन्द हुने स्थिति आयो, उसले सञ्चालनै गर्न सकेन भने त्यो सरकारको लागि पनि त्यत्तिकै ठुलो चिन्ताको विषय हो, सर्वसाधारण जनताको लागि पनि त्यत्तिकै ठुलो चिन्ताको विषय हो त्यो। त यसलाई कसरी चाहिँ यो हल गर्ने हो भन्ने विषयमा सरकारसँग पनि हामीले दुई तीन चरणमा कुरा पनि गऱ्यौँ। हामीले अर्थ मन्त्रालयमा पनि आफ्ना जायज कुराहरूलाई राखेका छौँ। हामीले यहाँसम्म पनि नेपाल सरकारलाई एउटा सुझाव दिएका छौँ कि अहिले गभर्मेन्टले आइसोलेसन नयाँ तयार गर्दैछ, नयाँ हस्पिटलमा एक्टिभिटिज बढाउँदैछ भने ह्युमन रिसोर्स चाहिन्छ, तुरुन्तै मान्छेहरू लिनुपर्ने हुन्छ गभर्मेन्टले। प्राइभेट सेक्टरमा अहिले एक्टिभिटिज कम भएर जुन उभरेका म्यान पावर छन् त्यसलाई अहिले चाहिँ युज गरे पनि हुन्छ, जसले गर्दाखेरि ट्रेन म्यान पावर पनि पाउँछन् गभर्मेन्टले र प्राइभेट सेक्टरको पनि खर्चको बोझ अलि कम हुन्छ। तर के चाहिँ त्यहाँ व्यवहारिक कठिनाइले गर्दाखेरि त्यो निर्णय सरकारले लिन सकेको छैन। झनै झनै 65,000 कर्मचारी, 367वटा प्राइभेट हस्पिटल छन् नेपालमा, 65,000 कर्मचारी एब्जर्ब गरेका छ, 10,000 भन्दा बढी डक्टर्सहरूलाई एब्जर्ब गरेर राखेको छ। ठुलो चाहिँ। र अहिलेको एक्टिभिटिजको हिसाबले हेर्ने हो भने आधा पनि जरुरत पर्दैन, किनभने एक्टिभिटिजै हस्पिटलहरूमा छैन। केही एक्टिभिटिजहरू यहाँ देखिया होला, काठमाडौँ बाहिर को एक्टिभिटिजहरू त बडा दुखदायीपूर्ण छ त्यहाँ। त्यसकारण यो न अहिले तपाईँको मानवीय हिसाबले चाहिँ हेर्नुहोस् चार्जेसहरू बढाउन मिल्छ, त्यसमा चाहिँ एफिनबाट हामीले कडा रूपमा निर्देशन जारी गरेका छौँ, यो बेला कुनै पनि अस्पतालले आफ्नो शुल्क बढाउन पाउँदैन भन्ने कुरामा है। त्यसमा हामी सचेत पनि छौँ, हामी आफू पनि अनुगमन पनि गरिरहेका छौँ र चाहिएभन्दा बढी जनशक्तिलाई केमा प्रयोग गर्ने भन्ने पनि अहिले हाम्रो लागि ठुलो प्रश्नवाचक चिन्ह भएको छ। जनरली राम्रो अस्पताल, प्राइभेट अस्पतालमा एक शैया बराबर 3 जना स्टाफको रेसियो, त्यो 3 जनामा तपाईँको नर्सिङ स्टाफदेखि लिएर गार्डदेखि लिएर टप मान्छेसम्मको आउँछ है। त्यो हाम्रो कहाँ यहाँ तपाईँको झन्डै झन्डै 4, 4.5 रेसियो छ नेपालमा। अलिकता जनशक्ति सायद सस्तो भएर पनि होला, प्राइभेट सेक्टरले त्यो चाहिँ मेन्टेन गरेर राखेको छन्, 4.5 सम्मको रेसियोमा बसेका छन्। ठुल्ठुला अस्पतालहरू जो चाहिँ 200 300 शैया, 1200 1500 जनशक्ति अहिले नर्विकमा हामी 140 शैया सञ्चालन गरिराखेका छौँ, 886 जना कर्मचारीहरू छन् हामीसँग। भनेपछि धेरै ठुलो रोजगारी चाहिँ प्राइभेट सेक्टर अस्पतालले दिइराखेको छ है। कमसेकम हाम्रो परिचय त स्पष्ट रूपबाट राखिदिउँ, हामी उद्योगी हौँ, स्वास्थ्य उद्योगी हौँ, स्वास्थ्य सेवा सञ्चालन गर्ने हाम्रो पनि स्वास्थ्य उद्योगभित्र पर्छ, सेवा उद्योगभित्र पर्छ भने त्यो किसिमले नै हामीलाई चाहिँ फ्रन्ट लाइनमा ल्याएर राखिदिनु पर्यो। होइन हामी त्यसमा पर्दैनौँ भने त्यो हिसाबले भनिदिनु पर्यो। त अलिकता स्वास्थ्य क्षेत्रलाई चाहिँ प्रमोट चाहिँ गर्न नखोजे हो कि जस्तो मलाई लाग्छ। जबकि 1 खर्बभन्दा बढीको इन्भेस्टमेन्ट छ स्वास्थ्य क्षेत्रमा, जुन तपाईँको न प्राइभेट वायु सेवामा त्यत्रो इन्भेस्टमेन्ट छ, न तपाईँको पर्यटन उद्योग अन्तर्गत अरू होटेलहरूलाई सबैलाई जोडेर पनि त्यति छ। अन्य उद्योगहरूलाई जसरी चाहिँ क्लासिफाई गरिदिएर चाहिँ त्यो क्षेत्र छुट्टै क्षेत्र हो है भन्ने जुन राखिदिएको छ, यो स्वास्थ्य उद्योगलाई चाहिँ त्यो रूपबाट राखिएन। त्यो नहुँदाखेरि हामीले जुन सुविधाहरू एज ए उद्योग पाउने सुविधाहरू हामीले पाउन सकेका छैनौँ, त्यसबाट हामी वञ्चित भएका छौँ। आज सबभन्दा बढी इन्कम ट्याक्स स्ल्याब स्वास्थ्य सेवा निजी अस्पतालहरूलाई नै छ। बिजुलीको दर सबभन्दा बढी निजी अस्पतालहरूले नै तिर्छौँ। सरकारको केही दायित्व हुनु पर्दैन र यसमा। एउटा बडो नमिल्ने नियम चाहिँ सरकारी भनौँ न निजी क्षेत्रको अस्पतालमाथि लगाइएको छ, 10% फ्रीमा गर्नुपर्ने। ठिक छ, त्यो एउटा मानवीय दृष्टिकोणको हिसाबले हामीले पनि त्यसलाई स्वीकार गरेका छौँ, त्यो हिसाबले हामी सेवा पनि उपलब्ध गराइरहेका छौँ। तर मेरो प्रश्न के हो भने होटल पनि सेवा उद्योग हो, एयरलाइन्स पनि सेवा उद्योग हो, स्कुल पनि सेवा उद्योग हो भने उनीहरूले 10-10% किन छुट नदिने? किन त? खालि त्यो चिज चाहिँ स्वास्थ्य क्षेत्रले मात्रै दिनुपर्ने, होटेलले दिनु नपर्ने, प्राइभेट एयरलाइन्सले दिनु नपर्ने, प्राइभेट स्कुलले दिनु नपर्ने, किन? के तर्क छ त्यसको पछाडिको तर्क के त? त यसैबाट चाहिँ सरकारी दृष्टिकोण क्लियर हुन्छ।